माननीय उपसभामुखको बारेमा बारम्बार चर्चा गरेर उहाँमाथि आक्रमण र आतङ्कित बनाउने कामको हाम्रो दलको तर्फबाट म विरोध गर्दछु। सामाजिक काममा सक्रिय एउटा जनजाति महिला माननीय उपसभामुखमाथि यसरी आतङ्कित पार्ने र उहाँको मानवर्धन गर्ने र सदनलाई कमजोर पार्ने काम नगरियोस्। राज्य व्यवस्था तथा सुशासन समितिका तत्कालीन माननीय सभापतिज्यूले यसै सदनबाट राजीनामा घोषणा गर्दा धेरै विषय उठाउनु भएकै थियो। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न र त्यो समितिको सभापतिको निर्वाचन अविलम्ब गरी त्यो समितिको कामलाई अघि बढाउन म सम्माननीय सभामुखज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद।
प्रमुख दुई सत्तारूढ दलहरू दुई दलीय व्यवस्थाको मिसनमा हिँडिरहेको देखिन्छ। नेपाल जस्तो बहुवर्गीय सामाजिक सांस्कृतिक रूप र भौगोलिक हिसाबले विविधतायुक्त समाजमा यो दुई दलीय अवधारणा न त सैद्धान्तिक रूपमा ठिक छ, न त व्यवहारिक ढङ्गले नै उपयुक्त हुनेछ। यो उहाँहरूको दुई दलीय व्यवस्थाको मिसन अन्तत एक दलीयमा पुग्ने होला र प्रमुख दुई दलमध्ये त्यो अवसर कसले प्राप्त गर्नुहुनेछ अब त्यो उहाँहरूले नै सोचिरहनु भएको होला। तर नेपाली जनताले उहाँहरूको यो मिसन पुरा गर्न दिने छैनन्। म यति कुरामा चाहिँ सचेत सभामुख महोदय मार्फत सचेत गराउन चाहन्छु। दोस्रो कुरा, अहिले विदेशमा रहेका उपसभामुख विरुद्ध सत्तारूढ दलहरूको हस्ताक्षर अभियान चलिरहेको कुरा मिडियामा आएको छ र यसरी केन्द्रित भएको छ। सामाजिक रूपमा समेत क्रियाशील एक महिला नेत्रीमाथि गरिएको यस प्रकारको व्यवहार न त यो समावेशिताको अनुकूल देखिन्छ, न सामाजिक न्यायको दृष्टिले अनुकूल देखिन्छ, न त यो लोकतान्त्रिक नै देखिन्छ। तसर्थ यस प्रकारको असमावेशी, यस प्रकारको निरङ्कुश र प्रतिशोधपूर्ण व्यवहार।
लोकतन्त्रको एक आधार स्तम्भ नैतिकता पनि हो, तर यहाँ नैतिकताको काँधमा राखेर नियतको बन्दुक पड्काउन खोजिँदैछ। यो गम्भीर चिन्ताको विषय हो। सन्दर्भ उपसभामुखको बारे हो। उहाँमाथि उठाएको प्रश्न वा लगाएको आरोपको बिट मार्ने नै हो भने न्यायिक छानबिन हुनुपर्दछ सभामुख महोदय। तर संवैधानिक परिषदमा तथाकथित बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र बनाई निरङ्कुश शैलीमा शासन सत्ता सञ्चालन गर्ने तानाशाही प्रवृत्ति मान्य हुने छैन। आफूलाई सुशासन र लोकतन्त्रको पहरेदार भन्ने ठुला पार्टी र त्यसका नेताहरूबाट संस्थाहरूलाई क्रमशः कमजोर पार्दै लाने क्रियाकलापले देशलाई झन्झन असफलता उन्मुख बनाउँदैछ। सभामुख महोदय, दुई तिहाई बहुमत यस्तो घिनलाग्दो क्रियाकलापले जनताको मनभित्रबाट उठिरहेको घृणा, अविश्वास र नैराश्यताको आँधीले तपाईँहरूको घमण्ड देश एकादेशको कथा नबनोस्।
अहिले वैकल्पिक वित्त सम्बन्धी विधेयक संसदको विशेष समितिमा विचाराधीन छ। यो विधेयक पारित भएपछि यस कोषले सबभन्दा पहिलो प्रयोग काठमाडौँ आउने पूर्वीद्वार सिन्धुली जिल्लाको चियाबारी खुर्कोट सुरुङ मार्ग बनाउन प्रयोग गरोस् भनेर म सभामुख मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। त्यस मार्गबाट दैनिक अहिले 2000 2500 गाडी र 4000 भन्दा बढ्ता मोटरसाइकलहरू ओहोरदोहोर गर्छन्। यदि त्यहाँ सुरुङ मार्ग भयो भने यो सङ्ख्या डबल हुन्छ। यदि एउटा गाडीसँग 500 र मोटरसाइकलसँग 100 पनि लिने हो भने 20 वर्षभित्र लगानी उपर हुन्छ। यसबाट 38 किलोमिटर खुर्कोट चियाबारीको दूरी 8.5 किलोमिटरमा झर्छ, 1 घन्टाको समय छोटिन्छ, जोखिम पनि घट्छ, यात्रा पनि छोटिन्छ। साथै कमला नदी र चँदा नदी नियन्त्रणको लागि साल बसाली बजेट विनियोजन हुने गरेकोमा यस वर्ष शून्य छ। बजेट मा त राखी।
म यस सदन मार्फत फेरि एकपटक सुशासन र सेवा प्रवाहको सवालमा आफ्नो गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु। मैले अस्ति भर्खरै उठाएको कुरा हो। सरकार भनेको जनताप्रति उत्तरदायी संस्था हो, जसको प्रत्येक निर्णय र कदमहरूले जनताले प्रत्यक्ष सेवा पाएको महसुस गर्न सक्नुपर्दछ। तर अहिले इलामको खानेपानी तथा ढल व्यवस्थापन कार्यालयलाई इलामबाट सारेर अन्यत्र जिल्लामा लगिएको छ। सो कार्यालयले इलाम, ताप्लेजुङ र पाँचथर 3 जिल्लाका हजारौँ नागरिकलाई प्रत्यक्ष सेवा पुर्याउँदै आएको छ। यस कार्यालयलाई हटाउने निर्णयले जनतालाई सहज सेवा पाउने पहुँच मात्र गुमाएको होइन, सम्पूर्ण सेवा प्रवाहलाई कमजोर बनाउने खतरा बनेको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउनु सुशासनको पहिलो आधार हो। यसलाई टाढा सारेर होइन, अझ नजिक ल्याएर जनताले सहजै सेवा पाउने अवस्था सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले म सम्बन्धित मन्त्रालय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यथाशीघ्र यो कार्यालय इलाममै कायम गरियोस् वा यसको विकल्प स्वरूप पूर्ण सेवायुक्त कार्यालय यही स्थापना गरियोस्। धन्यवाद।
भालुवाङ प्युठान मोटर बाटो अन्तर्गत खरे खोलामा पहिरोका कारण पटक पटक सडक अवरुद्ध हुने गरेको छ। यस विषयमा म सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालय र निकायको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छु। ठुलो वर्षा हुनासाथ खरे खोलामा सधैँ लेदो बग्ने, यो बाटो रोकिने समस्या रहिआएको छ। यस स्थानसँगै डुम्रे खोलामा पक्की पुल नै आवश्यक रहेका छन्। प्रदेश राजधानीबाट मुख्यतः दुईवटा जिल्लाका सदरमुकाम जोड्ने यो सहायक राजमार्गका यी दुई ठाउँको पुल निर्माणले प्युठान, रोल्पा, अर्घाखाँची र गुल्मी जिल्लातर्फको आगमनलाई नियमित गर्न सहयोग पुग्नेछ। म त्यस निम्ति गहिरो सरोकारका साथ सम्बद्ध निकायसँग जोरदार कदम चाल्न माग गर्दछु। धन्यवाद।
संविधानका धाराहरू कार्यान्वयनको लागि नै राखिएका हुन्छन्। अझ उत्पीडित जाति, भाषा, संस्कृति, क्षेत्र र लिङ्गको लागि विकासको लागि राखिएका धाराहरू त शीघ्र कार्यान्वयनमा लानु आवश्यक छ। यस सन्दर्भमा म सभामुख महोदय मार्फत संविधानको धारा 56 को 5, जसले विशेष संरक्षित वा स्वायत्त क्षेत्र निर्माणको विषय उठाउँछ, र संविधानको धारा 6, 7 जसले मातृभाषाको प्रयोगको विषयहरू उठाउँछ, यी धाराहरू कार्यान्वयनको लागि अविलम्ब कदमहरू अघि बढाइयोस् भनी म सभामुख महोदय मार्फत वर्तमान सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य हृदयराम थानी।
सम्मानीय सभामुख महोदय, आज कर्णाली प्रदेशको स्थापना दिवस पनि हो, तर अझै पनि कर्णाली प्रदेशको आर्थिक, सामाजिक र भौगोलिक अवस्था कहाली लाग्दो नै छ। नेपालको 20% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि हुँदा कर्णालीमा 39.5, नेपालको प्रति व्यक्ति आय $1442 पुग्दा कर्णालीको $597 र विद्युत सेवा 98% पुग्दा कर्णालीमा 44.9%, जिडिपी अत्यन्तै कम 83.9% 9% घर परिवारहरू रेमिटेन्सबाट चल्नुपर्ने स्थिति, न बाटो, न बत्ती, न शिक्षा, न उद्योग, न उत्पादन। के यो तथ्याङ्कले सरकारलाई दुःख लाग्दैन? सभामुख महोदय, कर्णाली प्रदेशलाई उपेक्षित गरेर मुलुक बदलिन्छ भने त मेरो भन्नु केही छैन, होइन भने प्रादेशिक असन्तुलनलाई सम्बोधन गर्न एउटा विशेष फन्डको व्यवस्था गरी प्रदेशको व्यवस्थामाथि उकास्नै पर्छ। तसर्थ संविधानको धारा 56 को उपधारा 5 बमोजिम कर्णाली प्रदेशलाई आर्थिक विकासका लागि विशेष क्षेत्र घोषणा गरी विकासको मूलधारमा समावेश गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, म आज सामाजिक सञ्जाल फेसबुकसँग जोडिएको समस्याबारे राख्दैछु। नेपालमा अहिले फेसबुक पेज मोनेटाइजेसन सुविधा उपलब्ध नभएकाले हजारौँ कन्टेन्ट क्रिएटरहरू आर्थिक रूपमा प्रभावित भएका छन्। यसले रोजगार सिर्जना, डिजिटल उद्यमशीलता र अन्तर्राष्ट्रिय स्तरमा नेपाली कन्टेन्टको पहुँचमा बाधा पुर्याइरहेको छ। क्रिएटरहरूले आफ्नो सृजनशीलता, समय र स्रोत प्रयोग गरेर तयार पारेको सामग्रीबाट आम्दानी गर्न नपाउँदा डिजिटल क्षेत्रमा प्रतिभा पलाउन कठिन भएको छ। यसलाई समाधान गर्न सरकारले फेसबुकसँग औपचारिक वार्ता गरी नेपालमा पनि मोनेटाइजेसन सुविधा लागू गराउनु पर्दछ। यस विषयमा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण होस् र कूटनीतिक पहल मार्फत तत्काल कदम चाल्न आग्रह गर्दछु, ताकि नेपाली क्रिएटरहरू अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सक्षम बनुन् र हजारौँ युवाहरू स्वरोजगार बनुन्। धन्यवाद।